जय गोर्खा। म अजय दाहाल। आजको विश्लेषणको विषय छ delimitation and partition of Darjeeling, Kalimpong जिल्ला निर्माणको परिकल्पनाको सुरुवात। 1986को आन्दोलनको समापनपछि भागबण्डामा कालिम्पोङले उपयुक्त स्थान प्राप्त नभएको गुनासोको विरोधमा सीके प्रधानले दार्जिलिङमा विद्रोह गरेका थिए। त्यस विद्रोहमा झन्डै सीके प्रधानले ज्यानै गुमाउनु परेको थियो। पुलिस प्रशासनले बचाएर जोगाएर निकालेको थियो। त्यस घटनामा सुभाष घिसिङको दार्जिलिङ केन्द्रित विचारधारा थियो वा सीके प्रधानको विद्रोही प्रवृत्ति थियो वा दुवै थियो या त्यो घटना बङ्गाल सरकार अनि गुप्तचर विभागको योजना थियो वा घिसिङको नेतृत्वमा प्राप्त गरेको डिजिएससीलाई आजको जिटिए जस्तै फ्यातुलो लुते लम्पसार बनाउनको निम्ति रहेको डिजाइन गरिएको थियो भनेर केही भन्न सकिएन। सुभाष घिसिङको सुझबुझको कारण त्यस समयको जिएनएलएफको विभाजन रोकियो। तर त्यस दिनदेखि नै गोर्खाल्यान्ड आन्दोलनको धरनासो भाँच्नको निम्ति कालिम्पोङलाई दार्जिलिङबाट छुट्याउने, कालिम्पोङ र दार्जिलिङलाई च्यातेर अलग्गै टुक्रा बनाउने योजनाको सूत्रपात भएको थियो वा त्यस दिनदेखि नै कालिम्पोङलाई दार्जिलिङबाट च्यात्ने योजनाको आधार वा सूत्र थाहा लागेको थियो। कालिम्पोङ बजारको मुटुमा सीके प्रधानको हत्या गोली हानेर भयो। हत्याकाण्डले कालिम्पोङलाई सीके प्रधानलाई सुभाष घिसिङले हत्या गरेको हो। सीके प्रधानलाई होइन, कालिम्पोङलाई दार्जिलिङले हत्या गरेको हो। दार्जिलिङले कालिम्पोङलाई पिटपाट पार्ने बाउ बन्न खोजेको हो। 1947देखि नै कालिम्पोङलाई दार्जिलिङले मेनिपुलेट गर्दै बिग ब्रदर बन्दै आइरहेको छ। अब यो बिग ब्रदरसिप दादागिरीदेखि मुक्ति पाउनुपर्छ हामीले। हामी कालिम्पोङे दार्जिलिङको हेपाई खाएर बस्न आवश्यक छैन, हामीलाई छुट्टै कालिम्पोङको जिल्ला माग गर्नुपर्छ भन्ने भावना, तर्क, विचारको निर्माण भयो। यही भावना, तर्क, विचारलाई बङ्गाल प्रशासन अनि गुप्तचर सञ्जालले गोर्खाल्यान्डको सङ्घर्षको एउटा प्रबल आधार कालिम्पोङ दार्जिलिङलाई च्यात्न, कालिम्पोङ जिल्ला निर्माण गर्न योजना अघि बढाउन थाल्यो। आक्सुको समयमा रोशन गिरी, विनय तामाङ कालिम्पोङबाट म आफै पनि भएर एउटा नयाँ राजनैतिक पार्टी निर्माण गर्ने सरसल्लाह भयो। सङ्गठनको संविधान लेख्ने काम विनय तामाङलाई सुम्पियो अनि विनय तामाङ, रोशन गिरी कालिम्पोङ आउनुभयो। बजाज सुपर स्कुटरमा चलेर हामी 3 बाई रेल रोड हुँदै घरमा आइपुग्यौँ। भात र इस्कुस सब्जी बनाएर खायौँ अनि विनय तामाङले लेखेको संविधानको कपी हातमा लिएर मैले पढ्न थालेँ। सबै ठिकै लाग्यो, तर head office will be at SD Lama Road Darjeeling भन्ने वाक्यमा भने मैले विरोध जनाएँ। कुनै पनि सुरक्षित स्थानमा मुख्य कार्यालय हुन सक्छ भनेर मैले विरोध जनाएँ। रोशन गिरीले अलिक झर्किएर त्यो लाइनलाई पेनले काटे। अब मैले किन विरोध जनाएँ त भन्दा गोर्खाल्यान्ड योद्धा छत्रे सुब्बाको दमन, सीके प्रधानको विद्रोह, सीके प्रधानको हत्या इत्यादिको प्रभाव मलाई पनि परेको थियो अनि सायद रोशन गिरीलाई पनि। कालान्तरमा यही भावना, तर्क अनि विचारलाई बङ्गाल सरकारको षड्यन्त्र, योजना, रणनीतिमा कार्यनीति हुँदै कालिम्पोङ जिल्ला बनिएरै छोड्यो। एउटै स्तरले दार्जिलिङ अनि कालिम्पोङलाई चर्काउन सफल भयो। कालिम्पोङका सीके प्रधानको विद्रोह अनि सीके प्रधानको हत्या हुनमा पनि बहुचक्रीय षड्यन्त्र थियो। कालिम्पोङ जिल्ला निर्माण हुनमा गोर्खाल्यान्ड सङ्घर्षको इतिहास, सङ्घर्षको आधार एकतालाई फुटाउने, च्यात्ने रणनीति थियो। सरकारको प्रशासनलाई अझ दह्रो अनि प्रिसाइज गर्ने, प्राकृतिक संसाधनको शोषण अनि दोहनलाई अग्रगति दिने, माछाकै तेलमा माछा फ्राई गर्ने, हामी हाम्रै प्राकृतिक संसाधन लुटेर हामीलाई नै नचाउने, दमन गर्ने, धर्म सम्प्रदाय, जात जाति, नाक नक्सा, रङ छाला, क्षेत्र क्षेत्रमा फुटाउने षड्यन्त्र अनि कूटनीतिहरू थिए। यही रणनीति अन्तर्गत पन्बू, रेली, टिस्टा, होमस्टे, बोनस, 5 डेसिमलका घटनाहरू घटेका हुन्। कालिम्पोङ जिल्ला पनि बनियो। के अब कालिम्पोङ जिल्ला निर्माणपछि त्यो योजना अनि षड्यन्त्रको समापन भयो त वा भएको छैन? प्रश्नको उत्तरमा यो योजनाको समापन अझ पनि भएको छैन। यो योजना अझै लामो जाने सम्भावना छ। 1986 देखिको गोर्खाल्यान्ड सङ्घर्षमा समर्पणपछिको निरन्तर असफलताको कारणहरूको अध्ययन अनि विश्लेषणको क्रममा कतै षड्यन्त्रको अर्को प्रहार डिलिमिटेसन कमिटी मार्फत कार्यान्वयन गरेर कालिम्पोङ दार्जिलिङको संसदीय क्षेत्रलाई छुट्याइँदैन, कतै कालिम्पोङलाई माल मटेलीसित जोडेर दार्जिलिङलाई इस्लामपुर अनि चोपडासित अझ दह्रो प्रकारले गाडेर आधा सांसद पाउने पहाडलाई एक पावा सांसद बनाउने त होइन? यस्ता प्रश्नहरू, शङ्काहरू उठ्न थालेको छ। षड्यन्त्रै षड्यन्त्रको वरिपरि लगभग जीवनै व्यतीत गरेपछि यस्ता शङ्काहरू उठ्न थालेका छन्। मेरो शङ्काहरू बेठिक होस् भन्ने प्रार्थना पनि गर्छु। बेठिक भयो भने त ठिकै छ, तर मेरो शङ्का सही भयो भने चाहिँ के गर्ने? उपनिवेशवादी शक्तिहरूले पचासौँ वर्ष अघिदेखि नै तयारी सुरु गर्छ। आज अनि अहिलेको काम पचासौँ वर्ष अगाडिदेखि नै गर्ने गर्छ। यसरी खेल्छ, यसरी तयारी गर्छ कि एउटा समयमा त्यहाँका मानिसहरूले तपाईँ नगइदिनुहोस्, तपाईँ जानुभयो भने हाम्रो बिजोग हुन्छ, केही समय त तपाईँ बसिदिनुहोस् भनेर अनुरोध गर्ने परिस्थितिको निर्माण गर्छ। विश्वका सबै स्वतन्त्र सङ्ग्रामीहरूले त्यो परिस्थितिहरू भोगेका नै थिए। बङ्गालको नव उपनिवेशवाद अन्तिम पडाउतिर पुग्दैछ अनि जति जति अन्ततिर पुग्छ उति उति हाम्रो जातीय, सामाजिक, सांस्कृतिक तानाबानाहरूलाई उधेरेर लथालिङ्गत, छताछुल्ल, च्यातचुत अनि तहसनहस पार्ने गर्छ। डिलिमीटेसनमा कालिम्पोङ दार्जिलिङलाई छुट्याउने, कालिम्पोङलाई माल मटेलीसित जोड्ने अनि दार्जिलिङलाई इस्लामपुर चोपडासित गाड्ने तयारी भयो भने कुन कुन राजनीतिक शक्तिहरू हाम्रो एकताको साथमा हुन्छन् अनि कुन कुन राजनीतिक शक्तिहरू हाम्रो विरोधमा हुन्छन्? के प्रजातान्त्रिक मोर्चा हाम्रो एकताको साथमा हुन्छ कि बङ्गालको षड्यन्त्रको पक्षमा? उत्तर तपाईँ आफै खोज्नुहोस्। सजग रहौँ, सचेत रहौँ, सबै परिस्थितिको सामना गर्न तयार बसौँ। धन्यवाद। जय गोर्खा।